जन्मदिन पर्ने सबैमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 4 महिना 4 गते बुधबार सन् 2022 7 महिना 20 तारिक नलनाम सम्वत्सर श्री श्री दक्षिणायन र वर्षा ऋतु। सूर्योदय बिहान 5:21, सूर्यास्त बेलुकी 6:58 हुनेछ। चान्द्रमान अनुसार श्रावण कृष्ण पक्षको सप्तमी तिथि 17 घडी 39 पला उपर अष्टमी रहेको छ। रेवती नक्षत्र 31 घडी 51 पला उपर अश्विनी रहेको छ। सुकर्म योग 32 घडी 46 पला उपर ध्रुव रहेको छ। भवकरण 17 घडी 39 पला उपर बालव र कौलवकरण रहेको छ। आज बेलुका 6:06 चन्द्रमा मीन उपर मेषमा जानेछन्। 6:06 जन्मिने जातक मीन उपर मेष राशिका हुनेछन्। विशेषतः मीनमा चन्द्रमाको गोचर अनुसार मेष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूमध्ये विदेशमा रहने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। स्वदेशमा रहने विभिन्न पेसा व्यवसायका व्यक्तिहरूको लागि त्यति राम्रो दिन छैन। लगानीको अनुपातमा प्रतिफल कम नै हात लाग्ला। अनावश्यक कुरामा विवाद होला, सावधान रहनुहोला। कामहरू अधुरा रहलान्। खर्चको अनुपातमा प्रतिफल कम प्राप्त हुन्छ। त्यसैले तपाईँले मेष राशिका जातकले आज मध्यम खालको प्रगति पाउनुहुनेछ। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। वृष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा हुनेछ। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। रोकिएका कामहरू भन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। विगतको तुलनामा पिता र मान्यजन दाजु र दिदीको उल्लेख सहयोग रहन्छ। वृक्ष राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मिथुन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। नयाँ भाइ साथीसँग चिनाजान हुनुका साथै लाभ लिन सक्नुहुनेछ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको नवौं गोचर छ। यसले धर्म व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भए बापत सोचे आँटे अनुसार प्रतिफल हात नलाग्ला। विगतको तुलनामा पिता र गुरुको सहयोग कम नै मिल्ला। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। सिंह राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज यात्रामा कठिनाई सिर्जना हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। सोचे आँटेका कुराहरू अधुरा रहन, काममा ठेस लाग्ला। सावधानीका साथ चल्नुहोला। सिंह राशिका जातकले सदा ओम ह्रीं सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विगतमा रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। दाम्पत्य जीवनमा प्रेम सद्भाव र साझेदारीमा उन्नति र प्रगति छ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन छ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। तुला राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। तपाईँको आजको दिन फलिफापूर्ण छ। जहाँसम्म तपाईँ आज दृढताका साथ अगाडि बढ्दा राम्रो हुने देखिन्छ। र तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विशेषतः शिक्षा, सन्तान र सेयर बजारमा सोचे आँटे अनुसार उन्नति र प्रगति नहोला। काममा रुकावट आउला। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। धनु राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। खानपिनको खराबीको कारण शरीरमा गडबडी, माता भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। कामहरू रुकावट आउला। अनावश्यक कुरामा विवाद होला। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ अमृतमा गर्नुहोला। धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। मकर राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले प्रशंसा भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विगतमा रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। विगतको तुलनामा भाइ बहिनी र श्रमिकहरूले उल्लेख्य सहयोग गर्नेछन्। मकर राशिका जातकले सदा ओम सम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज तपाईँको बोली चर्को महसुस हुन सक्छ। सकभर मिलाएर बोल्नुहोला। विगतको भन्दा बचतको दर घटेर आला। कुलतमा मन जान सक्छ। सावधान रहनुहोला। विगतको तुलनामा परिवार र कुटुम्बले कम नै सहयोग गर्नेछन्। कुम्भ राशिका जातकले सदा ओम संसराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मीन राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्न लाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज उन्नति र प्रगतिको दिन छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नाले आकस्मिक धन प्राप्तिको योग छ भने तपाईँ आज सबै तपाईँका आफन्तहरू र साझेदारीमा संलग्न पक्षहरूले तपाईँलाई आज फलिफापूर्ण फल दिनेछन्। मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ।